हामी Central Joint Action Committee Local Taxi गान्तोकद्वारा हामी आज पनि फेरि सानो एउटा प्रेस मिडियामा बस्नको निम्ति आएका छौँ र सबै मिडियाकर्मीहरूलाई एकदमै सर्ट नोटिसमा तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै Central Joint Action Committee Local Taxi गान्तोकको म चिफ कोअर्डिनेटर अरुण पाठक र हामीले एउटा सानो हामीले सिक्किम सारथी आइडल राख्नको निम्ति हामी तयारीमा छौँ र यसमा हाम्रो जति पनि सिक्किममा रहनुभएको हाम्रो सारथी दाजुभाइ, ड्राइभर गुरुजी दाजुभाइहरू जति सबैजनालाई एकदमै हामीले आज यो मिडिया मार्फत हामीले एउटा उहाँहरूलाई इन्भिटेसन दिनको निम्ति हामी अगाडि आएको छौँ। त्यसर्थ यस पछाडि मेरो यहाँ दाहिनेपट्टि हुनुहुन्छ प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरी अनि अल एक्जिक्युटिभ बडी हामी बसेको छौँ र हाम्रो यहाँ पब्लिसिटी सेक्रेटरी पनि हुनुहुन्छ। यसै गरी सबैजनाले विस्तार रूपले के आफ्नो आफ्नो मोटिभ बताउनु हुनेछ। यो भन्दै अहिलेको यो मेरो माइक्रोफोन चाहिँ म हाम्रो जेनरल सेक्रेटरी साहबलाई दिन चाहन्छु।
Thank you so much हाम्रो चिफ कोअर्डिनेटर अरुण पाठकज्यूलाई र विशेष गरी म Nirmal Shankar, General Secretary, Central Joint Action कमिटीको आज यो हामीहरूको प्रेसको मेन उद्देश्य तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटीको तर्फबाट हामी एउटा अफिसियल एनाउन्समेन्ट हामी गर्न गइराखिरहेको छौँ र यो चाहिँ के हो भन्दाखेरि चाहिँ अल सिक्किम तपाईँको जति पनि हाम्रो सारथी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको निम्ति हामीले सिक्किम सारथी आइडल भनेर चाहिँ हामीले चाहिँ यो प्रोग्राम हामीले गर्न सुरु आँटेका छौँ। र विशेष गरी हामीले यो प्रोग्राममा सुरु गर्नुको लागि हामीले हाम्रो फर्म्सहरू हाम्रो जति पनि सारथी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको निम्ति हामीले बनाइसकिसकेको छौँ र भोलिदेखि हामी हाम्रो जति पनि सारथी दाजुहरू हुनुहुन्छ जो चाहिँ सिङ्गिङ्समा भाग लिने इच्छुक हुनुहुन्छ उहाँहरूको प्रति हामी प्रत्येक एसोसिएसन्समा हामी एउटा हाम्रो एसोसिएसन्सको थ्रुबाट हामीले एउटा इन्भिटेसन्स लेटर हामी उहाँहरूलाई पठाउनेछौँ। र साथसाथै यो एउटा हाम्रो सिक्किममा मात्रै नभएर सम्पूर्ण भारतमा नै एउटा हिस्ट्रीको रूपमा एउटा बनिन गइराखिरहेको छ। किनभने कहीँ पनि यसरी सारथीको निम्ति जसरी सारथी दिवस भनेर मानिन्छौँ हामीले र हामीले कहीँ देखेको छैनौँ र यसरी नै हाम्रो सारथी सिङ्गिङ आइडल भनेर अहिलेसम्म कहीँ भएको छैन। र यो एउटा हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटीको टिमको एउटा उच्च एउटा प्रोग्रेसिभ एउटा कन्सेप्ट एउटा हामीले एउटा मिटिङमा राखेर हामीले यसलाई अर्गनाइज गर्न हामी गइराखिरहेका छौँ। र विशेष गरी अहिले तपाईँको हाम्रो सिक्किम भारतमा विलय भएको 50 वर्ष पुग्न आँटेको छ र यसको सेलिब्रेसन्स तपाईँको हुन गइराखिरहेको छ। र यसै कारणले पनि हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटीले हाम्रो तर्फबाट एउटा केही एउटा हामीले पनि एउटा सेलिब्रेसन्सको एउटा इभेन्ट्स क्रिएट गरौँ भनेर हामीले चाहिँ यो हामीले अर्गनाइज गर्न गइरहिरहेको छौँ। र हामी यहाँबाट हामी ज्ञान दिन चाहन्छौँ, विशेष गरी हाम्रो सारथी दाजुभाइहरू एकदमै ट्यालेन्टेड हुनुहुन्छ। उहाँहरू डिफ्रेन्ट तपाईँको सेक्टरमा, चाहे सिङ्गिङमा होस्, चाहे डान्सिङमा होस्, चाहे म्युजिसियनमा होस्, धेरै धेरै तपाईँको प्लेटफर्ममा उहाँहरू एकदमै हुनुहुन्छ। तर उहाँहरूको आफ्नो ट्यालेन्ट्सलाई देखाउने एउटा बाटो नभएको कारणले गर्दाखेरि एउटा सारथीको एउटा आइडलको नाम लिएर हामीले उहाँहरूलाई एउटा प्लेटफर्म दिएर एउटा उच्च एउटा स्थानमा हामीले उहाँहरूलाई पुर्याउने एउटा हामीले निर्णय लिएको छौँ। र साथसाथै हामीले यस कार्यक्रममा जति पनि हामीहरूको जजेसहरू हुनुहुन्छ उहाँहरूलाई हामीले बाहिरबाट हामीले नलिएर हाम्रै सिक्किमका ज्ञानी म्युजिसियनदेखि लिएर ज्ञानी तपाईँको जजेसहरूदेखि लिएर ज्ञानी सिङ्गर्सहरू लिएर है उहाँहरूलाई हामीले यसरी हामीहरूको मेन्टर्सको रूपमा हामीले सामेल गराउने हामीले हाम्रो कमिटीको तर्फबाट हामीले यस प्रकारको वार्ता राखेको छौँ। र विशेष गरी अब हाम्रो फर्म चाहिँ तपाईँको भोलिदेखि हामीले डिस्ट्रिब्युट गर्नेछौँ। र तपाईँहरूलाई जानकारी दिन चाहन्छु है, last date of submission of form चाहिँ हामीहरूको अप्रिल 30 सम्ममा छ। र यसरी नै हाम्रो भेन्यू जे पनि हुन्छ है, हामीले सम्पूर्ण हाम्रो सारथीहरूको फर्म्स हामीले रिसिभ गरेको पश्चात उहाँहरूलाई कहाँनिर हामीले अडिसन गर्नेछौँ, हामी मिडिया मार्फत हामी उहाँहरूलाई जानकारी दिनेछौँ। र यसरी नै यसको टेक्निकल कुराहरू जति पनि छ, यसमा क्राइटेरियाहरू छ, यो क्राइटेरियाहरूको निम्ति हामीहरूको जोइन्ट सेक्रेटरी किरणज्यू, उहाँलाई यो विषयमा राखिदिनुहोस् भन्न चाहन्छु।
नमस्कार, म सेन्ट्रल जोन एक्सन कमिटीको जोइन्ट सेक्रेटरी र यो सारथी आइडलको विषयमा एक दुईवटा टेक्निकल कुरा म लिएर आएको छु तपाईँको समक्ष। यो एलिजिबिलिटी क्राइटेरिया भन्ने है, रुल्स एन्ड रेगुलेसन भन्ने एक दुई तपाईँहरूलाई जनाउन चाहन्छु। यसमा सर्वप्रथम यो चाहिँ इन्टायर सिक्किमको लागि मात्रै हुनेछ र अन्ली सारथी। यसमा तपाईँले ड्राइभर्स, यसमा कमर्सियल साथसाथै गभर्मेन्ट भेहिकल्स उहाँहरूले पार्टिसिपेसन गर्नु सक्नुहुन्छ। र भ्यालिड एउटा second point valid driving licence र third contestant vehicles number, Sikkim registration only। र थर्ड हामीले एउटा यसमा अलिकति रुल्स एन्ड रेगुलेसनमा अलिक कडा पनि गरेका छौँ। तपाईँहरूले जुनै पनि फेक गर्नुहुन्छ, जस्तै अब कतिवटा एसोसिएसनको इनभ्यालिड तपाईँहरूले रेजिस्ट्रेसन ल्याउनु भयो भने, रेकमेन्डेसन ल्याउनु भयो भने त्यो चाहिँ कुनै स्टेजमा पुग्यो भने, हाम्रो स्टेज तिनवटा हुन्छ अडिसन राउन्ड, त्यसमा कुनै स्टेजमा तपाईँले हामीले स्क्रुटनीमा भेट्यो भने तपाईँहरू डिस्क्वालिफाइड, यसमा डिस्क्वालिफाइड हुन सक्नुहुन्छ। हामीले फाइनल राउन्डमा पनि लास्टमा पनि चाल पायो भने त्यसमा पनि हामीले डिस्क्वालिफाइड गर्ने हाम्रो कमिटीको अर्गनाइजेसनको एउटा पोइन्ट छ यसमा। अन्त जति पनि अरू टेक्निकल कुरा छ यसमा, प्राइजेस के हुन्छ कसो हुन्छ, हाम्रो विनोद कुमारज्यूले, हाम्रो पब्लिसिटी सेक्रेटरीले विनोद गोलेज्यूले बताइदिनुहुन्छ।
गुड आफ्टरनुन। म publicity secretary Vinod Kumar Ghale, Central Zone Action Committee, Local Taxi Gangtok. आज यहाँनिर हामी उपस्थित भएको कारण तपाईँहरूले बुझिहाल्नुभयो सबैको माझ कि हाम्रो अघि नै हाम्रो जेनरल सेक्रेटरीज्यूले सबै बताइहाल्नु भएको छ कतिवटा कुराहरू, अनि टेक्निकल पोइन्टहरू पनि यता हाम्रो जोइन्ट सेक्रेटरी किरणज्यूले डल्लै बताइदिइहाल्नु भएको छ। र तपाईँहरूलाई म आज यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जति पनि हामीले सारथी आइडल गरेको जुन चाहिँ हाम्रो उद्देश्य थियो र हामी एउटा जति पनि हाम्रो गुरुजीहरूबाट बसेको जति हिडन ट्यालेन्टहरूलाई पनि उहाँहरूलाई अगाडि ल्याएर चाहिँ उहाँहरूलाई एउटा राम्रोसँगले उहाँलाई प्लेटफर्म दिएर चाहिँ उहाँहरूले पनि अघि लाइफस्टाइलमा पनि उसको पनि अलिक राम्रोसँगले बितेर जाने भन्ने टाइपको हामीले सोचेर चाहिँ हामीले यो कार्यक्रमलाई हामीले डिसाइड गरेर हामीले यो यहाँनिर आज पेस गरेको छौँ। र यसको चाहिँ मेन चाहिँ के छ भन्दा पहिलाको पालि हामीले चाहिँ पहिला फुटबल खेलाएको थियो र नेक्स्ट टाइम चाहिँ अब के गर्ने भनेर चाहिँ हामीले चाहिँ यसपालि चाहिँ लु सिङ्गिङ कम्पिटिसन राख्नुपर्छ अल सिक्किम सारथी आइडल भनेर। यसमा चाहिँ तपाईँहरूको यो आइडलमा चाहिँ अब सबै कुरा भनिहाल्यो र यसमा तपाईँहरूको सबैजनाकोमा आउँछ क्यास प्राइजेसमा है। यो क्यास प्राइजेसमा चाहिँ के छ, विथ ट्रफी फर्स्ट प्राइज विनरलाई चाहिँ छ हाम्रो 2 lakhs rupees छ र सेकेन्ड प्राइज छ हाम्रो 1 lakhs rupees छ र थर्ड प्राइज हामीले राखेको छौँ 50,000 रुपिस। अनि यो सबै यो जतिजनाले पनि तपाईँहरूले यो फर्महरू फिलअपहरू गर्नुहुन्छ है, यो प्रपरसँगले तपाईँले फर्महरू फिलअप गरिदिने। अघि जे पनि भनिहाल्नुभयो हाम्रो टेक्निकल पोइन्टबाट यता हाम्रो किरणज्यूले जति पनि हाम्रो इन्भ्यालिडहरू जति पनि भेटाएको चिज खण्डमा चाहिँ हामी एकदमै कमिटी क्रू मेम्बर्सहरू बसेर त्यो चिजलाई चाहिँ हामी डाइरेक्टली खण्डन गरिदिनेछौँ। साथै अब अरू के भन्न चाहन्छु, जतिजनाले पनि यो फर्महरू भर्नुहुन्छ है, उहाँहरूलाई एकदम हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन छ है, तपाईँहरूलाई एकदम हार्डली welcome छ यो हाम्रो प्रोग्राममा। तपाईँहरू पनि सबैजनाको लागि यो हामीले सोचेर एउटा प्रोग्राम तयार गरेको छौँ अनि यसमा तपाईँहरू आएर चाहिँ भागीदार भइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
म तपाईँहरूलाई अझै एउटा थप जानकारी दिन चाहन्छु है। विशेष गरी हामीले यो फर्म्स जति पनि छ थ्रु वाट्सएप पनि हामीले यहाँबाट पठाउनेछौँ। हाम्रो कति टाढो टाढो छ यो चाहिँ अब तपाईँको, किनभने 6वटा डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि चाहिँ अडिसनको लागि पनि कुन प्रकारले गर्नुपर्ने हो, हामीले एज पर the forms जति पनि आउँछ त्यो हेरेर हामीले चाहिँ तपाईँहरूलाई वाट्सएप मार्फत हामीले जानकारी दिनेछौँ। र हाम्रो यो फर्म सबमिसन कहाँ गर्नुपर्ने, तपाईँहरूले हाम्रो फर्म्समा तपाईँको कन्ट्याक्ट नम्बर डिटेल्सहरू सबै कुरा छ। र सम्पूर्णलाई म यति नै जानकारी दिन चाहन्छु। विशेष गरी यो पार्टिसिपेसन गर्नुको लागि, यो फर्म्सको तपाईँको रेजिस्ट्रेसन गर्नुको लागि चाहिँ एज ए फी हामीले 500 रुपिस हामीले तोकेको छौँ। र सम्पूर्णले अब यसमा तपाईँको हामीले कमर्सियल गाडी सबै भनेको छौँ है, र गभर्मेन्ट ड्राइभर्स सबै भनेको छौँ। भनेपछि कमर्सियल गाडीमा तपाईँको ट्रक्सहरू पनि आयो, जे सिरिज पनि आयो, जेट पनि आयो, टी सिरिज पनि आयो।
र सम्पूर्ण हाम्रो कन्सर्न एसोसिएसन्सहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कन्ट्याक्ट गरेर चाहिँ यो फर्म्स हामीले उहाँहरूलाई पठाउनेछौँ र उहाँहरूले तपाईँहरूलाई गाइड गरेर चाहिँ तपाईँहरूको फर्म्स चाहिँ तपाईँहरूले जति पनि तपाईँहरूले भर्नुहुन्छ यो हाम्रो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरूले त्यसको सफ्ट कपी चाहिँ तपाईँले हामीलाई चाहिँ थ्रु वाट्सएप तपाईँहरूले पठाइदिनुहोस्, सो that हामीले यहाँनिर डाटा कलेक्ट गर्छौँ कि how numbers of तपाईँको कन्टेस्टेन्ट कति हुने रहेछ र यसमा तपाईँको साह्रै नै बेसी भए पनि एकै दिनमा हामीले अडिसन गर्नु सकिँदैन र त्यस कारणले गर्दाखेरि कमिटीले डिसाइड गरेर तपाईँको जस्तो अब इस्ट डिस्ट्रिक्ट र नर्थ डिस्ट्रिक्टको एक ठाउँमा गर्नुपर्ने या साउथ वेस्टको कसरी गर्नुपर्ने थ्रु हामी तपाईँहरूलाई नोटिफाइड गराउँछौँ र सम्पूर्णले त्यो फर्म भर्दाखेरि तपाईँहरूले गान्तोकमै बस्नुहुन्छ, सर्भिस तपाईँहरूले यहीँ गर्नुहुन्छ भने पनि तपाईँहरूको एड्रेस चाहिँ तपाईँको साउथमा छ भने तपाईँले तपाईँको एड्रेस चाहिँ साउथै लगाइदिनुहोस्। जो इस्टमा बस्नुहुन्छ उहाँहरूले इस्ट लगाइदिनुहोस्। तपाईँहरूको पर्मानेन्ट एड्रेस जुन चाहिँ इस्टमै छ भने चाहिँ इस्टमा लगाइदिनुहोस्, तर तपाईँहरू इस्टमा बसेर तपाईँको साउथको हुनुहुन्छ भने तपाईँहरूले इस्ट नलगाइदिएर साउथ नै तपाईँले मेन्सन गरिदिनुहोस् भन्न चाहन्छु।
म सेन्ट्रल जोइन्ट एक्सन कमिटीको लोकल ट्याक्सी गान्तोकको प्रेसिडेन्ट केबी गिरी। र जुन हामीले यो एउटा है सारथी आइडल राखेको छौँ सिक्किमभरिकै, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरोबाट एउटा है अपिल है, म एउटा प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि यो जग्गाहरू हाम्रो गुरुजीहरूले पनि यो जग्गामा चाहिँ आएर एउटा केही के अरे यो तपाईँको ट्यालेन्टहरू देखाउन पाओस् है। र त्यसको लागि चाहिँ हामी हाम्रो टिमको तर्फबाट र हामीले एउटा ठुलो राम्रो सोचेर है हामीले गरेको छौँ। यो चाहिँ हाम्रो गुरुजीहरूको लागि, हाम्रो सारथी है, हाम्रो चालक दाजुभाइहरूको लागि चाहिँ एउटा ठुलो है प्लेटफर्म पाओस् भनेर हामीले यो सारथी आइडल सुरु गरेको छौँ। सबैजनालाई मेरोबाट सानो एउटा अपिल राख्न चाहन्छु हजुरहरूलाई, सानो धन्यवाद।